नमस्कार सम्पूर्णमा। आज मैले लसुन र समुन्द्र मन्थनको कथा लिएर आएकी छु। लसुन मसलाको रूपमा प्रयोग हुने एउटा खाद्य वस्तु हो। यो बहुगुणकारी, बहुउपयोगी र मानव शरीरको लागि लाभदायक छ। यसको सेवनले धेरै किसिमका रोगहरू निको पार्न सकिन्छ र रोग लाग्न नदिनसम्मको पनि यसले काम गर्दछ। पहिले पहिलेका बाहुनहरूले लसुनको प्रयोग गर्दैनथे। बाहुनहरू लसुन, गोलभेडा, प्याज जस्ता खाद्य वस्तुहरूलाई अशुद्ध भन्ने गर्दथे। प्याज र गोलभेडालाई अशुद्ध मान्नुको कारण त के छ कुन्नी, लसुनलाई अशुद्ध मान्नुका पछाडि एउटा कथा रहेको छ, जुन कथा म आज भन्न गइरहेकी छु। यो कथाको शीर्षक छ समुन्द्र मन्थन र लसुनको कथा। यो एउटा धार्मिक तथा पौराणिक कथा हो। यो धर्मसँग सम्बन्धित रहेको छ। सुरु गरौँ है त। जब देवताहरू र राक्षसहरू मिलेर समुन्द्र मन्थन गरे, त्यस बेला विष उत्पन्न भयो। त्यो हलाहल विषलाई भगवान शिवले खाइदिनु भयो। त्यसलाई मुखमा राखिरहन पनि सक्नु भएन, मिलेर पेटमा पुर्याउन पनि सक्नु भएन। मिलेर पेटमा पुर्याएमा त्यसले शिवको मृत्यु गराउने भयो। निलौ मृत्यु हुन्छ, ननिलौ मुखमा राखेर बोल्न पनि मिल्दैन। कतिन्जेल मुखमा राख्नु? मुखमा राखिरहँदा विषले मुख नै जलाइदिन्छ। प्रश्न उठ्न सक्छ, त्यो विषलाई खानुपर्ने के परेछ? त्यसलाई फालिदिए पनि हुने थियो नि। तर त्यसो होइन। धेरै विष निस्केको भए हुन्थ्यो, थोरै विष निस्केको भए हुन्थ्यो। धेरै विष उत्पन्न भएको थियो। त्यो विष धरतीमा खस्न दिएको भए पृथ्वीलाई नै ध्वस्त पारिदिन्थ्यो। सबै देवताहरूले त्यो विषसँग डराएर भागाभाग गर्न थालेका थिए। त्यो खतरनाक विष थियो। जसरी कुनै बेलाको विशालकाय जीव डाइनोसरको अन्त्य सानो रूप छेपारो भनिन्छ। कुनै समय डाइनोसर यस पृथ्वीको सबैभन्दा ठुलो जीव थियो। एउटा डाइनोसरको पेटमा कैयौँ ठुला हात्तीहरू अट्ने गर्थे। त्यस्तो विशाल जीव कस्तो आकारको थियो भन्दा आजभोलि भित्तामा हिँड्ने सानो छेपारोलाई देखाइन्छ। डाइनोसर छेपारो जस्तै थियो, तर निकै विशाल थियो। घिस्रेर हिँड्थ्यो छेपारो जस्तै, तर छेपारोले घिस्रेर पुग्न एक दिन लाग्ने ठाउँ त डाइनोसरले एकै पाइलामा पुग्थ्यो। ठिक त्यसरी नै त्यस बेला समुन्द्र मन्थन गर्दा निस्किएको विष र आजभोलि बोट बिरुवामा पाइने विषमा डाइनोसर र छेपारोको जत्तिकै फरक छ। विष भन्ने बित्तिकै हामी आजभोलिको थोरै विषयको मात्रालाई बुझ्छौँ, तर समुन्द्र मन्थन विषको ठुलो पहाड नै उत्पन्न भएको थियो। सबै देवता र राक्षसहरू विषसँग तर्सेर भागाभाग गर्दै थिए। सबैले शिव भगवानसँग गुहार मागे। शिवलाई पनि देवताहरूप्रति दया जागेर आयो र विषबाट पृथ्वी, आकाश, चन्द्रमा, सूर्य, स्वर्ग देवता सबैलाई बचाउनका लागि शिव भगवानले त्यस विषलाई पिइदिनु भयो। विषको बडे मानको थुप्रो देखेर शिवले पनि आफ्नो सानो आकारको शरीरलाई फैलाएर विषको थुप्रो भन्दा विशाल बनाउनु भयो। सबै विष मुखमा हाल्नुभयो। पेटमा पुर्याउन पनि सक्नु भएन। ओकल्न त झन् हुँदै हुन्थेन। त्यो विष आजभोलिको एटम बम भन्दा पनि खतरनाक थियो। शिवले नयाँ उपाय लगाउनु भयो। विषलाई आफ्नो घाँटीमा राखेर त्यहीँ पचाइदिनु भयो। विषलाई घाँटीमा राखेको हुनाले विषले उहाँको घाँटी नै जलाएर निलो बनाइदियो। त्यसैले शिव भगवानको घाँटी अहिले पनि हामीले पिक्चरहरूमा, चित्रहरूमा निलो रङको देख्न सकिन्छ।
घाँटी निलो भएकाले नै उहाँलाई त्यसै बेलादेखि नै नीलकण्ठ पनि भन्न थालिएको हो। समुन्द्र मन्थन फेरि सुरु भयो। मदानीको एउटा डोरी राक्षसहरूले समाते भने अर्को डोरी देवताहरूले समातेर समुद्रलाई ढार घुर्र पार्न थाले, धाई धुरे गर्न थाले। अब भने त्यहाँबाट अमृत उत्पन्न भयो। विष उत्पन्न हुँदा सबै विषबाट तर्किएर भागेका थिए, तर अमृत पैदा भएपछि भने सबैजना त्यो अमृत आफ्नो कब्जामा पार्न हारालुस गर्न थाले। देवता र राक्षसहरू बीच तछाड मछाड भयो, तर बाठा चतुर भगवान विष्णुले राक्षसहरूलाई अल्मल्याएर झुक्क्याएर त्यो अमृत देवताहरूलाई बाँडिदिनु भयो। अमृत पिएर देवताहरू कहिल्यै नमर्ने गरेर अमर बने। देवताहरू कहिल्यै नमर्ने भए। त्यसपछि देवताहरूले अमृत पिइरहेको बेलामा एउटा पंक्षी काग, उसले पनि त्यो अमृत पिउन पाए हुने थियो, म पनि अमर हुने थिएँ भन्ने सोचेर देवताहरूबाट अमृत फुत्काउने दाउ गर्न थाल्यो। नभन्दै एउटा मौकामा उसले त्यो अमृतको एउटा कचौरा आफ्नो चुच्चोमा च्यापेर उड्न थाल्यो। कौवाको यस्तो हरकत देखेर देवताहरू कागलाई लखेट्दै कागको पछि पछि दौडिए। काग आत्तियो अनि उसले का का भनेर कराउन थाल्यो। जब ऊ कराउन लाग्यो तब उसको मुखमा भएको कचौरा फुत्कियो र तल तल पृथ्वीमा खस्यो। कचौरा पृथ्वीमा खस्दा कचौराबाट अमृतको 2-4 थोपा धरतीमा खसेछ। त्यो थोपा यस्तो ठाउँमा खस्न पुगेछ जहाँ मानिसहरूले दिनौँ दिशा गर्ने रहेछन्। त्यो अमृत दिशा गर्ने चर्पीमा खस्न पुगेछ। अनि देवताहरूले कचौरा टिपेर लगिहाले, तर चर्पीमा खसेको अमृतको थोपा बिस्तारै उम्रिन थालेछ। पछि त्यो हुर्कँदै ठुलो भएछ। मानिसहरूले पृथ्वीमा यो अनौठो नयाँ वनस्पति के उम्रियो भनेर देखेर सुँघ्न खोजेछन्। सुँघ्दाखेरि अलि नमिठो कडा गन्ध पाएछन्। यसको के उपयोग रहेछ भनेर प्रयोग गर्दा त यसले धेरै किसिमका रोगहरू निको पार्दो रहेछ भन्ने कुरा पत्ता लगाए। यसरी बहुउपयोगी र बहुगुणी वनस्पति देखेर त्यसलाई जोगाएर राख्न थाले। त्यसको बिउ हुर्काएर खेती गर्न थाले। यस्तो बहुगुणकारी वनस्पति नमिठो गन्ध किन आएको होला भनेर खोजी गर्दा थाहा भयो कि यो त चर्पीमा उम्रिएको रहेछ। त्यही चर्पीको गन्ध बोकेर उम्रिएको कारणले गर्दा यसको नमिठो गन्ध आएको रहेछ। यसरी चर्पीमा उम्रिएको हुनाले बाहुनहरूले यसलाई अशुद्ध मानेर यसको प्रयोग गर्न छाडिदिए। तर अरू धेरै मानिसहरूले यो स्वर्गबाट खसेको अमृतकै टुक्रा ठानेर यसको धेरै लाभ देखेर प्रयोग गर्न थाले। हुन पनि लसुन अमृत बराबर नै छ। यसलाई तरिका पुर्याएर खाने हो भने र नियमित रूपले सेवन गर्ने हो भने यसले धेरै किसिमका रोगहरूबाट बचाउँछ। साँच्चै नै यसले मानिसलाई दीर्घ आयुको बनाउँछ। अमर त नबनाउला तर दीर्घायु बनाउँछ। यसरी लसुन र समुन्द्र मन्थनको कथा यहीँ सकिन्छ। फेरि यस्तै यस्तै अरू धर्मसँग सम्बन्धित कुराहरू लिएर अर्को दिन आउने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।